एकदम सबलाई गुड मर्निङ है। अहिले 2 बजी छ। म चाहिँ यहाँबाट काठमाडौँ हिँड्नु लाग्यो बिहामा। के हो नि, यहीँ बरलफिल्डबाट हो, यहीँ मेडिकलको भाइको ल गाडी हिजो अस्ति नै गएर आएको। ल मेरो युट्युब च्यानल यहीँ छ। म यहाँबाट हिँड्न लाग्यो है। सो गाइज, ल यो बाटो म घरबाट भर्खर निस्केको है। अब मान्छे त्यहाँ बरलफिल्डमा वेटिङ छ भने चाहिँ आज काठमाडौँ अब 2 बजे कतिखेर मुभ हुन्छ यहाँबाट है। अब तपाईँहरूलाई चाहिँ अब मान्छे चढेपछि उनीहरू चढेपछि म भिडियो गर्छु। सो गाइज, ल हामी अब निस्किने कार्यक्रम भइरहेको छ यहाँबाट। हामी यहाँबाट अब काठमाडौँ जाने हो नयाँ मान्छे लिन। हाल्नै भ्याएको छैन,
जुगे दाइलाई फ्लप हानिदिनु भयो दाइ। बाटो भोकले टाढो होला धेरै।
खाजा त खाने हो। ल दुल्लाको गाडी हिजै सजाएर राखेको।
यही राख्नु नि त।
टिका सबै राख्नु त
गाडीमा त त्यो चोखो हो। यो उहाँ के अरू जन्ती थप्नुको लागि
यो खासमा किन ल आउनु सुरान्ती। तिमीले गर्दा मेरो मोबाइल चार्ज फुल भएको छैन।
गाडी पूजा गर्न आउने हो, आउनु अगाडि। ल घुम्न मिल्दैन। ल दुल्लाको मम्मी है, बेसरी माया गरेछ गाडीलाई, बेसरी पूजा गरेछ। नयाँ मान्छे लिन जान लाग्यो हामी काठमाडौँ।
छाता लिएर हिँड्छु म अब, यो छाता लिएर पानी।
मम्मीले खै,
साग ल्याउनु, गाडीलाई पूजा गर्ने हो कि भान्जाले पनि ल्याउनु सहीबाट ल्याउनु त दही
खै त्यो के छाता हो?
छाता त अहिले राखौँला नि, अनि भिडियो गर्नु पर्यो नि।
सागको मुठो खै ल बाबा ल ल ल साई साई रे है हामी ल ल जनता हिँड्यो ल ल परमेश्वर चाहिँ नै राम्रो होस्।
अहिले राखेको नै राख्छन्।
केरा छ त्यहाँ? होइन त्यहाँ घरी नै छ, केरा घरी ल्याउनुहोस्। नानु धार जे है चप्पल चिप्सेर त्यो अरूभन्दा पनि होइन।
ल अब हामी निस्किँदै हो, अब हामी यहाँबाट हिँड्न लाग्यो।
गाडी घुम्छन् र भान्जा, गाडी घुमेर गाडीलाई ढोगेर उर ल
गाडी बिचमा
गाडी बिचमा ल्याउनु पर्छ भनेको
अँ यसो घुमाउनु त पर्यो। ऊ त्यहाँ राख्नु न अगाडि लगेर, ऊ त्यहाँ त्यो स्कुटी सार्न पर्छ
उहाँ लगेर राखे नि भयो फेरि। स्कुटी ह्यान्डल लग्छ।
ल केरा के माथि राखौँ कि तल?
अहिले। यसमा मैले पखाउनुहोस् एकछिन समाउनु न। ए बिक्रु, ओ बिक्रु, ए बिक्रु, त्यो ऐका ऊ कहाँ छन् खादा ल्याउ।
हजुर
के छ न्यू लाइफ एकदम ठिक छ नि होइन? आज त एकदम बिजी हो।
त्यही चोखोटीको यो भान्जाले समाउने हो। हो धेरै परेन, चोखोटीको हो के।
कसलाई?
ल गाडी घुमो, टिका लगाइदेऊ।
कुन साइडबाट हो?
दाहिने दाहिनेबाट हिँड्ने हो, पख सिधा लाउँदैछन् के।
ल है हाम्रो नयाँ दुल्हा अब टक्क गाडी घुमेर ट्याक्कै स्कर्पियोमा बसेर टाप दिने हो काठमाडौँ है। नयाँ मान्छे लिन जान लाग्यो हामी।
हो ल यता आऊ। ल
सो गाइस अब हामी यहाँबाट निस्किन लाग्यो। हामी अब बाल्दै चौक भन्ने ठाउँमा छ।
हामी यहाँबाट जन्ती हिँडेको नयाँ मान्छे लिनलाई हामी अहिले चाहिँ हामी काठमाडौँ अब यहाँबाट 3 बजीभित्र यहाँबाट निस्किन्छ। अब कति बजे पुग्छ थाहा छैन। बाटो त अब 4-5 घन्टा 5-6 घन्टाको बाटो हो। अहिले मुग्लिङसम्म त राम्रो छ, मुग्लिङदेखि त कस्तो छ बाटो है। पहिला चाहिँ बाढी साडी आएर बिग्रेको थियो बाटो, अहिले कस्तो बनाएको छ। सो गाइज अब हामी यहाँबाट निस्किन लाग्यो। हामी चाहिँ अब नयाँ मान्छे लिन लाग्यो काठमाडौँ। र भिडियो चाहिँ हेर्दै गर्नु होला, भिडियो चाहिँ बाटो बाटोतिर हल्का हल्का भिडियो पनि बन्छ। सो गाइज ल है, हामी अहिले चाहिँ चिया खाने अवस्था छ। अहिले हामी ठ्याक्क 5 बज्न लाग्यो। हामी पोखराबाट हिँडेको लगभग लगभग 2 घन्टा भयो।
होइन होला।
लग्ने भइसक्यो कि अन्त अरे
कुन ठाउँ आइपुग्यो?
यसलाई के भन्छ दिदी? चुन पोखरा।
पोखराबाट
पोखरै।
डुम्रेभन्दा यता, आबुखरीभन्दा यता है, बिचमा छ है हामी अहिले। यहाँ थोरै अगाडि नै यातायात छ। तपाईँहरूले पटेको सटेको बनाउन बिर्स्यो भने यहाँ आएर चाहिँ पटेको बनाउन मिल्छ है। थोरै अगाडि यातायात पनि छ यहाँ। लोकेसन नि भन्दैछु मैले यातायातको। हेलो गाइज, अहिले फाइनल्ली हामी अहिले ट्याक्क मलेखु भन्ने ठाउँमा आएको छ। चना अन्डा खान लाग्यो अहिले। अहिले हामी सब भन्न अहिले अन्डा सन्डा खाएर बलियो भएर बसेछ। यहाँ माछाहरू पाइन्छ जस मलेखुमा।
ओ
ल हाम्रो अहिलेको नयाँ नयाँ जीवन है। पहिला एक्लो जीवन थियो भने अहिले अब दुईवटा जीवन हिँड्ने भयो।
होइन, फर्स्टमा लाउनको फर्स्टमा लाउनु
न्यू लाइफ हो र। फर्स्ट म्यारिज होइन कि सेकेन्ड हो?
माछा खाएर
ल यहाँ मलेखुमा माछा चाहियो भने भन्नु है, मसँग सम्पर्क गर्नु होला, म ल्याइदिन्छु अहिले भरे फर्किँदाखेरि उज्यालोमा।
6 महिनादेखि झुन्डाइराखेको माछा है।
6 महिनापछि।
माथिको लिमिटेड नम्बर त्यही छ त।
यस्तो सकिन्न।
बाबा
ल
भल
मलेखु बच्चा चना अन्डा, चना अन्डा खाने दौडिने।
सही आएको त सही।
अब
स्टकवाला।
भिडियो अपलोड भएको छैन अनि फुर्सदै भएको छैन।
अघि आइज है।
अब त्यहाँ दिउँसो बसेर एडिटिङ गर्ने हो क्या हो? त्यहाँ बसेर एडिटिङ गर्ने हो।
अब एकछिन त्यहाँ अब भिडियो सुटिङ गर्ने, अनि त्यो औँठी सौठी अनि माला साला लाग्यो
ऊ है हाम्रो होइन
बस्ने, निस्किने बेला
जाने अहिले
हाम्रो बेहुला
बेहुला कालो देखियो पुरो
ल जाम जाम जाम।
बेहुला
पानी एउटा दुईटा तिनटा
के
एन्टीलाइट भयो क्या
पानी त हाम्रो हजुर।
म माछाको हान्नु लाग्यो क्या।
त्यो त हो होइन, मेरो त भिन्दै बोतल दुईटा हाम्रो भाइ हो।
माछा मलेखु माछा।
यो तपाईँहरूको
पानी त मैले
माछा
यहाँको पानी चाहिँ मैले खोलेको छैन है।
यो त खोलेको होइन है,
मैले मेरो गाडीको पानी झिक्या हो।
उता एउटा मात्रै खोले।
माछा
पानी हामीले खोलेको होइन, हामीले ल्याएको पानी हो। त्यहाँ बसेको टेबलको,
ल है ईश्वर दाइ आउँदैछ है तपाईँनिर। ल
हामी बसेको टेबलको हामी खोल्दै खोलेन, हामी थोपा वहीँबाट।
नै पानीको बोतल हामीले
ल ईश्वर दाइ
कति गाह्रो पऱ्यो यार तल मलाई लिएर आउने।
ल
यो
अङ्कल छिरो
अलि अलि उताबाट खिच्न। हामी चिया दिँदैछौँ।
दिँदैछौँ कि लिँदैछौँ?
भानुभक्त आइज, भानुभक्त हाम्रो च्यानलको owner।
अब कसको पालो अब? So guys, subscribe, like, share, comment चाहिँ गर्नु नभुल्नु होला।
पुरा नि बेहुला पुरै कपी हान्दै।
एकदम रमाइलो भइरहेछ। अझ उहाँ गएर कति रमाइलो हुन्छ है। बाजे एकदम ठिक छ नि होइन? एकदम आराम छ नि, केही दुःख त भएको छैन नि?
यहाँ सुटिङ गर्नुभएको छ, हाँसेर कुरा गरिदिनुहोस्।
ल ल। अहिले फाइनल्ली हामी भर्खर आइपुग्यो होइन, सूर्यविनायक भन्दो रहेछ यो ठाउँलाई। अहिले हामी लगभग स्वयम्भू पशुपति कटेर आउँदो रहेछ। ल अहिले भर्खरै बाजा टोली नै हालेपछि गाइज अहिले भर्खरै अब भोक पनि लाग्छ, बेसरी निन्द्रा पनि लाग्छ। अब खानासाना आएर सुत्ने हो, भरे राति हिँड्ने हो, भोलि बिहान कतिखेर पुग्छ थाहै छैन। यहाँ त जति छिटो हिँड्यो त्यति छिटो, तर यहाँ निस्किनै टाइम लाग्छ, डेन्जर जाम हुने। ल अहिले हामी काठमाडौँ सूर्यविनायक काठमाडौँ सूर्यविनायक चोक। कस्तो भयो त नि? एकदम ठिक छ नि होइन? बाजा नि खतरा बज्दो रहेछ। चाबी त्यहीँ सिटमा छ है फेरि बच्चाहरू बस्दैन। Thapa party palace, Thapa party palace Kathmandu. Hello guys, हामी थापा पार्टी प्यालेस सूर्यविनायक चोकदेखि थोरै 200 मिटरभित्र हामी भर्खरै प्रवेश गऱ्यौँ। पार्टी प्यालेसमा एकदम भोक लाग्छ है, हिजोबाट केही नि खाएको छैन, यहाँ खाने भनेर टाढोबाट आएको। दामी छ है पार्टी प्यालेस, भ्यू लाग्छ। सो गाइस भेट्नुपर्छ, भरिभरि मान्छेहरू छ है। तपाईँलाई म देखाउँछु थापा पार्टी प्यालेस खरिद छ। एसी सलाद, कागती, खुर्सानी, प्याज, मुला, काँक्रा, गुन्द्रुक अचार, चटनी लगायत सम्पूर्ण।
अब लगभग हाम्रो बिहाको कार्यक्रम भ्याइनु लाग्यो है। अब हामी चाहिँ फोटोसोटो खिच्ने कार्यक्रम छ। अब फोटोसोटो खिचिसकेपछि return back to Pokhara, Kathmandu, bye bye.
होइन, यता आउनु न, केही हुन्न के। ल, यो क्यामेरामा हेर्नु है। सबैले यता क्यामेरामा हेरिदिनु है। रेडी, 1 2।
ल है, अब हामी यहाँ हिँड्न रेडी छ है। ल अब हामी यहाँ हिँड्ने पोखराको लागि। हो 8:30 भन्ला काठमाडौँमै छ हामी।
भिडियो बनाउँदै
कहिले पुग्ने, बिहान पुग्ला जस्तो।
पर्छ एकै भयो।
ए काठमाडौँको जामले यहीँ घुम्दा घुम्दा यहीँ पोखरै ठिक लाग्यो मलाई त काठमाडौँ।
बिचरा उहाँ आउनु त कहिले आउनु
यो
बोर्ड।
Night
बुढोहरूलाई
Butwal.
ए।
Hello guys, finally म राति आइपुगेको थिएँ। म काठमाडौँ गएको थिएँ यहाँ बिहामा, भाइको बिहामा। काठमाडौँ लगभग यहाँ त 3 बजे हिँडेको, बिहानको 3 बजे हिँडेको। अब उहाँ लगभग 12 बजीभित्र पुगेको थिएँ काठमाडौँ। काठमाडौँ सूर्यविनायक टोल भन्ने ठाउँमा थापा पार्टी प्यालेस, काठमाडौँ बिहामा गएको भनौँ न, थापा पार्टी प्यालेसमा सूर्यविनायक टोल। अनि हामी चाहिँ त्यहाँ बसियो लगभग बेलुकाको 7 बजे डोली दिएको थियो। सो गाइज, अनि डोली सोली लिएर आएर यहाँ आइपुग्दा बिहानको 4 बजे थियो। मैले भिडियो गर्न भ्याएन। अहिले बेलुका त्यसको भोलिपल्टको बेलुका मैले भिडियो गर्दैछु काठमाडौँबाट आउँदाखेरि। सो गाइज, मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुलाउनु होस् त। Bye bye.